नमस्कार, आज हामी आएका छौँ Continental Trading Enterprises Private Limited Gairidhara काठमाडौँमा र हामीसँग छ 5 सिटर इलेक्ट्रिक एसयुभी जसको नाम हो किया नीरो। यो सन् 2017मा लन्च भएको थियो र यो फर्स्ट जेनेरेसन हामी देख्दैछौँ। नेपाली बजारमा यसको मूल्य 66,90,000 रुपैयाँ रहेको छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 4.3 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.5 मिटर र ग्राउन्ड क्लियरेन्स 160 मिलिमिटर रहेको छ। यो व्हाइट कलरमा हामी देख्दैछौँ। Silver, dark grey, navy blue, red र ब्ल्याक कलरको पनि अप्सन छ। सेफ्टीका लागि यसमा tyre pressure monitoring system, parking sensors, 7वटा airbags, ABS, safety door locks, reverse parking camera, hill start assist र स्टेबिलिटी कन्ट्रोल जस्ता फिचर्सहरू दिइएको छन्। यो एलइडी हेडल्याम्प्स र एलइडी टर्न इन्डिकेटर, तल डे टाइम रनिङ लाइट र फग ल्याम्प दिइएको छ। यो नियोन ब्लू र म्याट ब्ल्याक कलरमा फ्रन्ट बम्पर र यहाँ छ किया निरोको चार्जिङ पोर्ट। यसलाई फुल चार्ज हुन 9.5 घन्टा लाग्छ र यसको रेन्ज रहेको छ 455 किलोमिटर। यो अगाडिको नम्बर प्लेटका लागि स्पेस, यो कियाको लोगो र यहाँ दुईवटा वाइपर्स दिइएको छ। चारवटै व्हिल्समा म्याट ब्ल्याक कलरको क्ल्याडिङ दिइएको छ र यो 17 इन्चको एलोय व्हिल्स, 215/55 साइजको ट्युबलेस टायर सहित र यो electronically adjustable rear view mirror with turn indicator, white र पियानो ब्ल्याक फिनिसमा दिइएको छ मिरर। यो रुफ रेल र सनरुफ, यो क्रोम फिनिस्ड डोर ह्यान्डल, तल पनि क्रोम लाइनिङ दिइएको छ र यो पछाडिको डोर ग्र्याब ह्यान्डल। चारवटै पाङ्ग्रामा डिस्क ब्रेक दिइएको छ। टेल सेक्सनतर्फ यो एलइडी टेल ल्याम्प र टर्न इन्डिकेटर, पछाडिको सिसामा डिफगर र रियर वाइपर दिइएको छ। पियानो ब्ल्याक कलरको स्पोइलर छ र यो माथि सार्क फिन एन्टेना। यो वाइपरको तल रिभर्स पार्किङ क्यामेरा छ। यो कियाको लोगो, यो निरोको ब्याजिङ, तल रिभर्स पार्किङ लाइट छ। रियर बम्परमा पार्किङ सेन्सर्स दिइएको छ र यो पछाडिको नम्बर प्लेटका लागि स्पेस, इको इलेक्ट्रिकको स्टिकर। यस्तो देखिन्छ पछाडिबाट किया नीरो। आउनुहोस् यसको बुट खोलेर हेरौँ। र यो हो 382 लिटरको बुट स्पेस। रियर सिट्सलाई 60/40 को रेसियोमा बाँडिएको छ। यो बुट असिस्ट लाइट, यो चाइल्ड सिट एङ्करेज र यहाँ मुनि दिइएको छ चार्जर। यो रिट्र्याक्टेबल पार्सल ट्रे, दुवै साइडमा हुक्स दिइएको छ यसलाई अड्काउनको लागि।
यसमा 356 भोल्ट 64 किलोवाट आवरको liquid cooled lithium ion polymer ब्याट्रीको प्रयोग गरिएको छ। आउनुहोस् अब पछाडिको ढोका खोलेर हेरौँ। र यस्तो छ ढोकाको इन्टेरियर। पियानो ब्ल्याक फिनिसको बिचमा डोर ओपनर र डोर लक, यो हिटेड सिट र पावर विन्डोको कन्ट्रोल, डोर ग्र्याब ह्यान्डल, तल स्पिकर र बोतल होल्डर दिइएको छ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। तीनजनाको सिटिङ क्यापासिटी छ। यो लेदर फिनिसमा रियर सिट्स, यो पछाडिको सिट बेल्टका लागि बकल्स, तीनवटा एडजस्टेबल हेडरेस्ट दिइएको छ। र यो बिचमा फोल्डेबल आर्मरेस्ट विथ दुईवटा कप होल्डर्स, यो बायाँतर्फको ग्र्याब ह्यान्डल, बिचमा एउटा रिडिङ लाइट दिइएको छ र यो दायाँतर्फको ग्र्याब ह्यान्डल। फ्रन्ट सिट्समा म्यागजिन होल्डर दिइएको छ। र यस्तो देखिन्छ ड्यासबोर्ड, ब्ल्याक कलरको मोनोटोन फिनिसमा छ। प्यासेन्जर साइडपट्टि सिल्भर कलरको ट्रिटमेन्ट र यो रियर प्यासेन्जर्सका लागि एसी भेन्ट र यहाँ मुनि एसी पावर सकेट दिइएको छ 220 भोल्टको। आउनुहोस् अब ड्राइभर साइडको ढोका खोलेर हेरौँ। र पछाडि जस्तै मोनोटोन फिनिसमा छ। यो डोर ओपनर र डोर लक, यो मिरर्स र पावर विन्डोजको कन्ट्रोल, डोर ग्र्याब ह्यान्डल, तल केही स्टोरेज स्पेस र यो स्पिकर। र यस्तो देखिन्छ अगाडिको interior. Front seats electronically adjustable छ र यो त्यसका लागि बटन्स, यो एक्सेलरेटर र ब्रेक पेडल र एउटा डेड पेडल दिइएको छ। यहाँ छ फ्युज बक्स, यो ट्र्याक्सन कन्ट्रोल र हेडलाइट लेभलर, यो ड्राइभर साइडको एयर भेन्ट, प्यासेन्जर साइडतर्फ यो माथि ग्र्याब ह्यान्डल दिइएको छ। यो प्यासेन्जर साइडको सनभाइजर विथ भ्यानिटी मिरर, अगाडि दुईवटा रिडिङ लाइट्स दिइएको छ र यो सनरुफ, यो इन्टरनल रियर भ्यू मिरर, यो ड्राइभर साइडको सनभाइजर विथ भ्यानिटी मिरर। यहाँ लाइट दिइएको छ मिररको पछाडि। प्यासेन्जर साइडतर्फ पनि एउटा लाइट दिइएको छ। यो सनग्लास होल्डर, यो प्यासेन्जर साइडको एयर भेन्ट, तल ग्लभ बक्स दिइएको छ। बीचमा इन्फोटेनमेन्ट र एसीको कन्ट्रोल, त्यसको मुनि युएसबी पोर्ट र वायरलेस चार्जिङ डक छ।
यहाँ heated seats, parking brake, auto hold र ड्राइभ मोडका लागि बटन्स।
यो मुनि केही स्पेस दिइएको छ।
यो आर्मरेस्टको मुनि पनि स्टोरेज स्पेस छ। त्यसको साइडमा सिट बेल्टका लागि बकल्स र यो 3 स्पोक पावर स्टियरिङ व्हील। बायाँतर्फ भोइस कन्ट्रोलका लागि बटन्स छ। बीचमा कियाको लोगो, हर्न र ड्राइभर साइड एयरब्याग छ भने दायाँतर्फ क्रुज कन्ट्रोलका लागि बटन्स दिइएको छ। इको मोड र बुस्ट मोडका लागि दुईवटा पेडल सिफ्टर्स दिइएको छ। स्टियरिङ व्हीलको दायाँतर्फ वाइपर र वासरका लागि कन्ट्रोल्स छ भने बायाँतर्फ साइड लाइट र हेडलाइटका लागि कन्ट्रोल्स दिइएको छ। आउनुहोस्, गाडी अन गरेर हेरौँ। यो हो अल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर, जसमा डिस्प्ले हुन्छ distance to empty, warning lights, energy level indicator, speedometer र यो 7 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम, जसले सपोर्ट गर्छ Android Auto, Apple CarPlay, Bluetooth, FM, phone, navigation। र यहाँबाट सेलेक्ट गरिन्छ रिभर्स, न्युट्रल र ड्राइभ। यो एडाप्टिभ गाइडलाइन सहितको रिभर्स पार्किङ क्यामेरा। आउनुहोस्, अब अगाडिको इन्जिन कम्पार्टमेन्टतर्फ जाउँ। अगाडिको कम्पार्टमेन्टमा battery, brake fluid, wiper fluid, washer fluid र एयर फिल्टरका लागि स्पेस दिइएको छ। र यो हो पर्मानेन्ट म्याग्नेट सिङ्क्रोनस मोटर, जसको म्याक्सिमम पावर रहेको छ 201 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 395 न्युटन मिटर्स। किया निरोको टप स्पिड 167 किलोमिटर प्रति घन्टा रहेको छ। किया निरोको बारे विस्तृत जानकारीका लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। धन्यवाद।